यस्तो मसँग तपाईँहरूले के बुझ्नु भने यस्ता म्यासेज स्यासेज हुँदैनन्। मेरो फेसबुक रवि चुडालो हरियो घाँसमा छ, सिधै मसेन्जरमा आउने, भिडियो कल गर्ने,
हजुर हजुर हजुर
ग्रुप बनाउने, मिना तपाईँ जिना जो आए पनि हुन्छ, हिना जो आए पनि टक्काएर कुरा गर्ने हो क्या।
हजुर हजुर हजुर
होइन, मैले तपाईँहरूलाई इज्जत दिएपछि तपाईँहरूले मलाई आफसे आफ दिन्छ, म कमाइहाल्छु नि इज्जत त। तपाईँहरू टेन्सन नगर्नु न, तपाईँले दिन्छु नभन्नु, म तपाईँलाई हामी मान्छौँ नभन्नु, त्यो मान्ने मैले बनाउने हो तपाईँहरूलाई।
हजुर हजुर हजुर।
त्यस्तो हो नि त, हाम्रो कर्तव्य त्यो हो क्या। हामी मानवले गर्ने त्यही नै सत्य हो, त्यही नै धर्म हो।
हो नि, ऊ तल पनि कमेन्ट आइरहेछ, मिना दिदीलाई हेल्प गर्नु, अरू केही चाहिँदैन भनेर लेख्नु भएको रहेछ होइन।
ए अब भइसक्यो, तपाईँहरू यत्तिकै बोलिराख्नु, खुसी रहनु, तर तपाईँहरूले कस्तो भने
हजुर हजुर।
तपाईँहरूले को कोले आजकल यूबराज सफल लाइभ आएको देख्नुहुन्छ? मलाई त ब्लक गरेर भागेको छ
मैले त देखेको छैन है, त्यो मान्छेलाई पनि मैले चिन्दैन।
दुइटै आइडीमा। मलाई त ब्लक गरेर भागेको छ।
होइन, ऊ अब आफै कम हुँदै जान्छ, अब ऊ बिस्तारै कम हुँदै जान्छ, ऊ आफै गायब हुँदै जान्छ। समाजमा अराजकता मचाउने मान्छेहरू छिटो रहँदैनन्। हामी भनेको त हामीलाई हुन्छ, हामी अराजकता गर्दाखेरि हामीलाई केही अपराधीहरूले दुःख दिन्छन्, तर हामीलाई के हुन्छ भने ढुक्क चाहिँ हाम्रो लागि न्यायालय छ, हाम्रो लागि यो देशको सरकार छ, यो देशको कानुन छ जस्तो लाग्छ क्या बहिनी मलाई चाहिँ।
हजुर।
बुझ्नुभयो नि? किनभने म ठिक छु नि त। अनि हुन्छन् क्या यस्ता अपराधीहरू आउँछन्, मार्न खोज्छन्, के गर्छन्, छ त सरकार छन् हामीसँग, अदालत छन्, सिडिओ छन्, होइन, पुलिस छन्, उनीहरूले गरिहाल्छन्। किन लड्ने? कसैले एक थप्पड हान्यो भने ओ तपाईँ त राजे समाल हो भनिदिने, अनि भोलि जेल जान्छन्, हिरासत जान्छन्, अनि रुन्छन्, अनि माफ पनि माग्छन्। त्यस्तो पनि भएको छ नि त मसँग त। यहाँ लाइभमै बसेर बिचरा गुवा गुवा गरेर रवि दाई रवि दाई भन्छन् ती शर्मिला राई, रवि दाई रवि दाई रवि दाई भन्छन्, तिमीलाई म चेली, तिमी यस्तै हौ, अब चाहिँ नबिग्रिनु भन्छु। दाई तपाईँ भगवान हो भन्छन्, म भगवान होइन, म एउटा मानव हो भन्छु।
तोरी मनसुनको कमेन्ट सुना।
कस्तो के
दमाई दमाई के अरे कामीलाई कामी र दमाईलाई दमाई भन्न पाइन्छ कि पाइँदैन नेपाल कानुनमा?
त्यो किन पाइँदैन? त्यो 100% बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री, लिम्बूलाई राईलाई, मगरलाई गुरुङलाई, तामाङलाई, मेचेले कोचेलाई, त्यो त फर्क हो।
सेवा सेवा सुविधा चाहिँ लिन पाइने
यो मिलन भन्ने को? यो कोलबुलीको डिम्पी हालेको यो मिलन भन्ने।
तर त्यसरी जतिखेर पनि कामी भन्न चाहिँ पाइँदैन नि फेरि।
नपाइने, इन्सल्ट गरेर पाइँदैन, तर
होइन होइन, यस्तो हो नि भाइहरू, फेरि त्यो होइन, यस्तो इन्सल्ट गरेर पाउँदैन, कुरा निक्लेको छ।
इन्सल्ट गरेर पाइँदैन।
एक त सुन, म भएका ठाउँमा फेरि यो जात र धर्मको कुरा नल्याउने, फेरि म त फेरि टेन्सन हुन्छ।
कसको डिस्टर्ब आयो फोन?
ठुलो पर्दामा राख न, ठुलो पर्दामा। कसको के ल्याएछन्, के देखाउँदै थियो त्यो त? यस्तो दाजुभाइहरू तपाईँहरूले
मनसुनले भने हामीलाई भन्दा त भन्न पाइयो नि।
एकछिन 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 एकछिन, यस्तो हो, यस्तो कुराहरू एक त गरौँ भने कानुनले पकडछ नि पुलिसले, फेरि यस्तो एक त गर्न मिल्दैन। अगर केही कथन गर्दा पर्दाखेरि पनि अलि सभ्य नागरिक भएर गर्नुपर्छ, कसैले कसैलाई गिराउन मिल्दैन। त्यो जातको कुरा गर्ने भनेको बौलाले हो, पागल दिमाग।
टपरे भन्यो भने अहिले तपाईँलाई टपरे भन्यो भने के हो नि त?
अब तिमीहरूलाई रिस उठ्छ भने तिमीहरू भन, म त केही पनि बोल्दिनँ, त्यस्तालाई जवाफै दिन्न, म त्यस्तै भइहालेँ नि, फेरि के फाइदा भयो त, म त्योभन्दा कम भएँ त।
Good good.
त्यस्तो हो भाइ, भगवान् बुद्धले दिनुभएको छ त, बुद्धम शरणम गच्छामि। Simple living high thinking.
दाजु शेर खान आमाया रे शेर खान।
होइन, मलाई थाहा छैन, मलाई यो फेरि को शेर खान को के मुसलमानको कुरा नगर, उनीहरूको जात हो, अब त्यो कुरा नगर। रवि दाई भनेको आफ्नो एउटा ब्रान्ड हो, रवि भनेको रवि नै हो।
आवाज नै ब्रान्ड छ कि, आवाज नै ब्रान्ड छ।
आवाज ब्रान्ड छ, सबै थोक ब्रान्ड छ मेरो। तर गिराएर कसैले नबोल्नु, त्यस्तो बोल्नु हुँदैन। त्यो चाहिँ के हो भने एउटा हामी मानवताबाट बाहिर गएको हो क्या। राक्षसको समय बुद्धि आएको बेला बोलिन्छ क्या त्यस्ता कुरा, त कामी त दमाई त बाहुन त फलानु धर्मको।
त्यता थाहा छ, त्यता बोलेर यता बोले फरक छ नि त, नाम फरक छ, ब्रान्ड फरक छ। यो कसलाई हो कसलाई भन्ने हामीले बोले।
अब यहाँनिर के अरे, अब त्यस्तो बोल्नु हुँदैन, त्यो एउटै हो। हामी सबै, हामी कामी, हामी कति जात छौँ नेपालमा, हामी सबै एउटै आमाका सन्तान हौँ होइन। हामी जति थरी छौँ नि त्यही नै हाम्रो नेपाल हो क्या। तिमीहरूले बुझेकै छैनौ क्या साथीभाइ हो, त्यही हो क्या नेपाल वास्तविक क्या। मा दिमाग खराब, एउटै जात भयो भने कस्तो हुन्छ होला। त्यो एक दुईवटा जात भएको ठाउँ हेर न कस्तो चुतिया, त्यहाँनिर पुरा दादागिरी धर्म कर्मका कुरा धेरै उठ्छन् क्या त्यहाँ जातका होइन। हाम्रो पूर्वतिर बाल मतलब छैन, एक दुई ठाउँ होला बाल मतलब छैन, त्यो पनि गरे होला भन्ने छोडिदिने खल्ली भन्ने। यस्ता जात ये खाने बस्ने उठ्ने सबै सफा चाहिँ हुनु पर्यो, जोसुकै छेत्री बाहुन कामी दमाई भन्ने कुरा हुँदैन, सफा भइदिनु पर्यो, त्यही नै आनन्दको जिन्दगी हुन्छ मान्छेको। त्यो मानव हो, असली मानव हो त्यो, त्यसले मानवता बुझेको हुन्छ, त्यसमा इन्सानियत हुन्छ, भन्नु हुँदैन त्यस्तो कुरा। हामी सबै एउटै हौँ। छुट्याएको छ त हिमाल तराई पहाड होइन, अनि हामी यहीँ बस्छौँ। हरेक जात जातिका चराचुरुङ्गी जस्तै हामी पनि हरेक जात जातिका छौँ। हेर न यहाँ प्रत्येक कति हाम्रो देशमा दिनकै चाडपर्व हुन्छ यार। कहिले तामाङको लोसार अरे, कोही उसको मगरको, कहिले गुरुङको, कहिले छेत्री बाहुनको, कहिले कसको, सबैको क्या चाडपर्व क्या। धर्ममा जाने हो चाडपर्व भयो त सबैले सबैको। एउटाको मात्रै भयो भने मजा आउँछ त कहिल्यै हुँदैन, एक वर्षमा एउटा आउँछ पालो। उता नेवारको होइन सबैको, अनि सबैमा भोज खाने हामी नै हुन्छौँ फेरि। यस्तो पनि हुन्छ यार। अनि त यो म यो भनेर हुन्छ। दिल मिल गया होइन, दिल लाग्यो
बारेमाहरू बोल्नु है। काल दिदी बिरामी हुनुभएको रहेछ नि हो र? खोइ मैले देखेको छैन भाइ, म त हेर्नै पाएन, म त आज त घुम्न गएको नि भाइ, कतै केही हेरेको छैन। दिदी काठमाडौँ आउनुभयो भने बोल्न सक्ने यहाँ लिएर आउनुहोस् अरे। हजुर हजुर, काठमाडौँ आउनुपर्छ भने चाहिँ यहीँबाट पनि गर्न मिल्छ दुर्गा है, काठमाडौँ आउनु पर्दैन, यहीँ पोखराबाट पनि मिल्छ गर्ने हो भने। तर म गर्छु ढिलो चाँडो। उसको माया पहिरो साउनको भेला। के भन्नुभएछ त, म त हेर्नै पाइनँ। जाउँ न गएर हेर, भिडियो हाल्नु भयो रहेछ। माया भन्नु यस्तै रहेछ, मनै चुर्ने खेला, मनै चुर्ने खेला। गैरी खेतको सिरै हाल्यो वर्षायो। गाइज ल सबैजनाले स्याम्पूहरू चाहिन्छ भने भन्नुहोस् है, मेरो जस्तो सलल कपाल बनाउने हो भने। ल हेर्नुहोस्, मेरो जस्तो कपाल बनाउने हो भने तपाईँहरूले स्याम्पू कन्डिसनर लिनु होला है गाइजहरू। ल हेर्नुहोस् त, साँच्चै मेरो माइजूले दिएको काइँयोले कपाल बनाउनु पर्ने यार, कति दिन भइसक्यो काइँयोले भएछ नि मेरो काइँयो कहाँ गयो? फेरि त बाबु लिएर गएछ कि क्या हो उतातिर। ल काइँ लिएर गएछ, कता गएछ, कता गएछ काइँ थियो यहाँ। स्याम्पू कन्डिसनर चाहिन्छ भने हजुर हजुर बाबु, स्याम्पू कन्डिसनर चाहिन्छ भने भन्नुहोस् है साथीहरू। म जस्तो सल्ल कपाल बनाउने हो भने चाहिँ है साथीहरू, यस्तो राम्रो
पनि ठुलो कुरा हो नि त।
त्यस्तो गर्नु पनि हुँदैन कि हो।
कन्डिसनर।